नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ रेनु स्थापित। उहाँले थेरवाद बुद्धिस्ट एकाडेमीबाट गरिबी निवारणको लागि बुद्ध शिक्षाको महत्त्व बारेमा थेसिस गर्नुभएको छ। आजको यस कार्यक्रममा हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ यहाँलाई।
नमस्ते। मलाई चाहिँ यो यहाँ तपाईहरूले बोलाएर बाेधि टिभीमा बोलाएर मेरो धारणा बुझ्न खोज्नु भएको धन्यवाद छ यहाँलाई। मलाई यहाँ बोलाउनु भएकोमा धेरै नै धन्यवाद छ।
तपाईँले जुन गरिबी निवारणको लागि बुद्ध शिक्षाको महत्त्व बारेमा थेसिस गर्नुभएको छ, सबभन्दा पहिला तपाईँले यो बुद्ध शिक्षा पढ्ने प्रेरणा कहाँबाट पाउनुभयो?
बुद्ध शिक्षा पढ्ने प्रेरणा भन्नाले कोरोनाको टाइममा कहीँ जान नपाएको भएर मैले चाहिँ अनलाइनबाट बुद्ध शिक्षा पढ्ने मौका पाएँ। मेरो लागि त कोरोनालाई चाहिँ अब पहिल्यै कति प्रब्लम परिरहेछ होला, तर मेरो लागि चाहिँ कोरोना भगवान् बुद्धको करुणा जस्तै भएछ। किनभने चाहिँ यही बेला मैले चाहिँ 2 वर्षसम्म चाहिँ यो थेरवाद बुद्धिज्म पढ्ने मौका पाएँ। र हुन त म बच्चादेखि नै धम्मावती गुरुमाको शिष्य हुँ र उहाँले एकदमै हामीलाई बुद्ध शिक्षा दिइराख्नु भएको छ। तर जब मैले यो थेरवाद बुद्धिज्ममा चाहिँ जोइन गरेँ, यसमा यस्तो सिरियल्ली यस्तो मजाले सिक्ने मौका पाएँ कि एकदमै सुरुमा त मलाई चाहिँ अब बुद्धिज्म भनेको चाहिँ खालि अब हामी त मरेपछि स्वर्ग जाने हिसाबले मात्रै खालि प्रार्थना गर्यो, दान गर्यो, त्यो शील पालन गर्यो, त्यस्तो भइराखेको थियो। तर साँच्चै त्यो चाहिँ पढ्दै जाँदाखेरि भगवान् बुद्धले आर्थिक क्षेत्रमा भनिराखेको छ भनेर एउटा सब्जेक्ट पनि छ कि बुद्धिज्म इन इकोनोमिक्स भनेर। म त यो सुन्दा यति छक्क परेको थिएँ कि आमा भगवान् बुद्धले आर्थिक क्षेत्रमा पनि यस्तो कुरा गरेको छ र भनेर मैले चाहिँ सरसँग कुरा गरेको थिएँ एकदमै। किन भन्दाखेरि यति डिटेलमा भनिराख्नु भएको छ कि मैले चाहिँ अनि यो कुरा यङ्गर जेनेरेसनमा यङ बच्चाहरूलाई देखि हामीले चाहिँ सिकाउन पायो भने कसरी काम गर्नुपर्छ, कुन हिसाबले गर्नुपर्छ भनेर यति डिटेलमा भनिराख्नु भएको छ। हामीले चाहिँ यो शिक्षाले चाहिँ गरिबी निवारणमा हाम्रो चाहिँ यो निवारणमा बुद्ध शिक्षा कति महत्त्व छ भन्ने कुरा चाहिँ मलाई थेसिस चाहिँ मैले सुरुमा नै निर्णय गरेको थिएँ कि म चाहिँ यही थेसिस लेख्छु भनेर चाहिँ सोचेको थिएँ। किनभने म चाहिँ पहिला मेरो चाहिँ इकोनोमिक्समै म एमए गरेको थिएँ पहिला 16-17 वर्ष अगाडि। अहिले म 70 इयर्समा चाहिँ एमए पास गरेँ अस्ति थेरवादमा। अनि खुसी भएर कन्भोकेसनमा पनि गएँ हामीहरू। अहिले फेरि मलाई चाहिँ अर्को चाहना भयो, पहिला त एकदमै गाह्रो लागेको थियो, अहिले आएर चाहिँ यो एजमा पनि मैले फेरि पाली शिक्षाको एमएमा जोइन गरेर 1 इयर सकिन लागेको छ, अहिले जाँच आउनु लागिरहेछ।
तपाईँले अब जुन टपिक चोइस गर्नुभएको छ कि गरिबी निवारणमा बुद्ध शिक्षा भन्नुभयो, जस्तो अब कुनै पनि मानिस हामी चाहिँ अब जन्मेदेखि मृत्यु नहुन्जेलसम्म हामीलाई चाहिँ कुनै न कुनै व्यवसाय व्यापार व्यवसाय गर्नु आवश्यक छ। किनभने हामी मानव जातिलाई खानु पर्यो होइन, बिहान उठेदेखि अब के जिउनको लागि भनौँ न, जिउनको लागि अति आवश्यक कुरामध्ये एउटा चाहिँ हाम्रो खानपिन पनि हो। खानको लागि त हामी मेहनत गर्नै पर्छ होइन। त्यसको लागि अब भगवान् बुद्धले चाहिँ गृहस्थीहरूलाई छुट्टा छुट्टै अथवा प्रव्रजितहरूलाई पनि के के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने जुन शिक्षा दिनुभएको छ, विशेष गरी हामी अहिले कुरा गर्छौँ यो गृहस्थीहरूलाई चाहिँ आर्थिक उन्नति गर्नको लागि, उनीहरूको जीवन उकास्नको लागि बुद्धले चाहिँ के के कामहरू गर्दा तिमीहरूले चाहिँ यो जीवन उकास्न सकिन्छ भन्ने उपदेश दिनुभएको छ त?
विमलाजी, एकदमै है, आर्थिक विकास र आध्यात्मिक विकास दुईवटा ध्रुवको दुईवटा पाटा हो यो चाहिँ। मतलब आध्यात्मिक विकास दुईवटा पाटा जस्तो देखिन्छ, तर बुद्धको शिक्षालाई आदर्शवाद र नैतिकवादमा मात्रै मृत्युपछि स्वर्ग जाने चाहिँ धर्मको रूपमा मात्रै लियो भने यो बुद्धप्रति धेरै नै अन्याय भएको जस्तो लाग्छ मलाई चाहिँ। बुद्धको शिक्षा जनजीवन र समाजको लागि धेरै नै महत्त्वपूर्ण शिक्षा हो यो चाहिँ, किनभने उहाँले चाहिँ सिगालोवाद सूत्रमा कसरी हामीले व्यापार गर्नुपर्छ, व्यापार गर्दाखेरि चाहिँ अब के के गर्नुपर्छ, मतलब
कुन कुन व्यवसाय गर्दा राम्रो हुन्छ,
पाँचवटा त निषेधै गर्नुभएको छ उहाँले। मेन कुरा हामीले के बुझ्नुपर्छ भने सबैभन्दा पहिला चाहिँ हामी मेहनत गरेर नै काम गर्नुपर्छ। उहाँले नै भन्नुभएको मैले बोलिरहेको छु, मेहनत गरेरै काम गर्नुपर्छ, पसिना चुहाएरै काम गर्नुपर्छ। यो चाहिँ बेमानी गरेर काम गरेको चाहिँ कुनै हालतमा सफल हुन सक्दैन। यति दुईवटा मात्रै हामी एकदमै मतलब त्यो दुईवटा पोइन्टमा मात्रै इमान्दार साथ हामीले काम गर्न सक्यो भने कसरी अब भन्नुहोस् न तपाईँले चाहिँ एउटा अब हामी त्यो फलफुल बेच्न आउने जुन भनौँ न मतलब व्यापारीले एकदम त्यो धेरै पैसा लिएर त्यो राम्ररी नबोलिकन मतलब आफ्नो त्यो
नाफा धेरै खाने अथवा चाहिँ आफ्नो सामान बिग्रेको लागि पनि अब राम्रो छ भनेर झुट कुरा बोलेर बेच्ने खालको व्यापार गर्दाखेरि
त्यही त बेच्ने, झुट कुरा गर्ने होइन। उसका चाहिँ एकचोटि त होला ल किनेर लग्छ होइन, तर चाहिँ यदि त्यो भोलि हामी चाहिँ अर्को ठाउँमा फेरि किन्न गयो भने त ए यो यहाँ त एकदमै त्यो नराम्रो रहेछ, यो चाहिँ होइन रहेछ भनेर हामी अर्कै ठाउँमा जहाँ सस्तो छ र जहाँ उसको मृदुभाषी हुन्छ होइन, त्यसरी चाहिँ त्यहाँ किन्न छ नि। लङ रनमा काम गर्ने हो भने इमान्दार हुनुपऱ्यो, राम्रो बोली हुनुपऱ्यो काम गर्दाखेरि। अनि त्यो हामीले अब बुद्धले रोकिराखेको चाहिँ
जस्तो भगवान् बुद्धले चाहिँ तिमीहरूले चाहिँ गृहस्थी जीवन व्यतीत गर्दाखेरि यो यो कार्य चाहिँ गर्नु हुँदैन भनेर पाँचवटा कार्य चाहिँ पाँचवटा काम चाहिँ व्यापार व्यवसाय भनौँ न त्यो चाहिँ गर्नु हुँदैन भनेर भनिराख्नु भएको छ। त्यसको बारेमा पनि थोरै बताइदिनुहोस्।
त्यही त भगवान् बुद्धले चाहिँ शस्त्र अस्त्रको व्यापार गर्नु हुँदैन, मासुको व्यापार गर्नु हुँदैन, जीवित प्राणीको व्यापार गर्नु हुँदैन र मादक पदार्थको व्यापार हुँदैन र विषको व्यापार पनि गर्नु हुँदैन भनेर एकदम निषेधितै गर्नुभएछ। जुन कारणले गर्दाखेरि यो चाहिँ जति पनि हामीहरूको लाइफमा चाहिँ समस्याहरू आइरहेछ नि, यही पाँचवटा कारणले होइन र बिमलाजी, मेरो विचारमा त त्यस्तै लाग्छ। अब शस्त्र अस्त्रकै व्यापार भनौँ न होइन, यदि लाइफमा चाहिँ शस्त्र अस्त्र व्यापार नभएको भए अब हामी चाहिँ झगडा गरौँला, हामी दुईजनासँग तर मम गरेरै झगडा गरौँला, झगडा गऱ्यो बोल्यो सक्यो, गोली हानेर त मर्दैन नि हामी होइन। अब यही शस्त्र अस्त्रको कारणले देश टु देश, जस्तो हामी दुईजनाको कुरा जस्तै अब
एउटा देश र अर्को देशसँग झगडा भइरहेको बेला अब हात हतियार त प्रयोग भइरहेछ।
देशसँग झगडाहरू त्यही त हुन्छ। एउटा देशले चाहिँ ल खालि तर्स र मम मात्रै नभइकन अनि त्यहाँ वारै भएर सुरु हुन्छ। अब अनि जीवित प्राणीको त अब गर्नु हुँदै भएन, किनभने त्यसमा त अब प्राणी हिंसा गरेर कति त्यो पञ्चशील पालन गर्नुपर्छ। मेन चाहिँ हामी व्यापार गर्दा पञ्चशील मात्रै पालन गरे पनि व्यापार यति राम्रो हुन्छ हाम्रो चाहिँ, त्यो भनेरै साध्य हुँदैन कि लङ रनमा एकैचोटि माथि आउन त सक्दैन, माथि आउनलाई चाहिँ अलिक मेहनतै चाहिन्छ, तर चाहिँ लङ रनमा चाहिँ जस्तो भए पनि सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जस्तो लाग्छ होइन, लागिहाल्छ। यो मेरो 73 इयर्सको अनुभव हो।
तपाईँ पनि व्यापार गर्नुहुन्छ?
म चाहिँ चक्लेट बिजनेस गर्छु नि त, अनि सुरुमा अहिले यो आध्यात्मिक क्षेत्रमा लाग्नु पर्यो भनेर अहिले मैले काम गरेको छैन।
हजुर हजुर। जस्तो अब तपाईँले जुन थेसिस गरेको र तपाईँले भोग्नुभएको जस्तो तपाईँ पनि व्यापारी हुनुहुन्छ, व्यापार गर्दाखेरि अलिअलि झुट कुरा बोल्ने पर्ने त्यस्तो हुन्छ भन्छन् होइन? अब त्यो झुट कुरा कतिसम्मको बोल्ने त्यो पनि त आउँछ होला व्यापारमा।
अब हेर्नुहोस् बिमलाजी, झुट कुरा गर्ने भनेको चाहिँ व्यापारमा झुट कुरा गर्नै पर्छ भनेको छैन होइन, किनभने हामीले यतिभन्दा बढी, मेरो त कस्तै यति हो, यतिभन्दा मैले 80% नाफा खाएको छु है यसमा, यतिभन्दा बढी दिन सक्दैन भनेर पनि त हामी व्यापार गर्न सक्छौँ नि।
छैन भन्नाले व्यापार गर्दाखेरि झुट कुरा बोल्नै पर्छ भन्ने छैन।
छैन,
जस्तो भगवान् बुद्धले झुट यो पञ्चशीलको पालना गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। यो पाँचवटा शील पालन गरेर हामीले चाहिँ अब आफ्नो गृहस्थी जीवन मात्र होइन व्यापारिक जीवन पनि सफलतापूर्वक हामी गर्न सक्छौँ।
त्यो चाहिँ अवश्य नै सकिन्छ होइन। भगवान् बुद्धले त्यो मात्रै होइन, अरूहरू पनि धेरै त्यो मलाई त लाग्छ यो आर्य अष्टाङ्गिक मार्गको कुरा होइन, त्यसमा चाहिँ सबैभन्दा पहिला नै सम्मादिट्ठि भन्छ होइन।
आर्य अष्टाङ्गिक
सम्मादिट्ठि, सम्मासङ्कप्पो, सम्मावाचा, सम्माकमन्तो, सम्मा आजीवो, सम्मावायामो, सम्मासति, सम्मासमाधि, यो 8वटा जुन आर्य अष्टाङ्गिक मार्ग छ भने पनि दैनिक जीवन त्यो नै हामीले चाहिँ अहिले चाहिँ लागू गऱ्यो भने पनि दैनिक जीवनमा व्यापारमा लागू गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
दैनिक जीवनमा लागू गर्नुपर्छ,
किनभने चाहिँ अब सम्मादिट्ठि भन्नाले हामीले व्यापार सुरु गर्दाखेरि राम्ररी चाहिँ विचार गरेर सुरु गर्नु पर्यो होइन। यो चाहिँ मेरो पर्सनल धारणा हो। अब सम्मादिट्ठि भनेको आजकलको हिसाबले बिजनेस प्लान बनाउने हो मेरो विचारमा। बिजनेस प्लान बनाएर राम्ररी काम गर्नु पर्यो। सम्मादिट्ठि, सम्मा सङ्कल्प भनेको अब जुन हामी बाटोमा हिँड्न लागेको हो, अब मैले चक्लेटकै बिजनेस गर्नलाई पनि त मैले चाहिँ अब राम्ररी सम्मा सङ्कल्प गरेर त्यसमा चाहिँ कसरी राम्रो गर्न सक्छ अरे भनेर त्यसमा चाहिँ घुसिएर लानु पर्यो। सम्मा सङ्कल्प, सम्मा यो आर्य त्यो अनि त्यो सम्मा कमन्टो त्यो सबै नै यो आर्य अष्टाङ्गिक मार्गभित्र रहेर नि, अनि लास्टमा हामी सम्मा सती सम्मा समाधि भन्छौँ नि, जुन कुरा गरे हो त्यसमा चाहिँ एकदम भिजिएर त्यो बाटोमा हिँड्न सक्यो भने चाहिँ अवश्य पनि त्यो चाहिँ एकदम त्यो बिजनेस चाहिँ राम्रो होला लङ रनमा।
सबै कुरा आउँछ।
सुरुमा त अलिक गाह्रो होला। मलाई चाहिँ त्यो बरोबर त्यो धारणा आइरहेको हुन्छ कि भगवान् बुद्धले यसरी बिजनेस गर्नुपर्छ मात्रै भनेन कि यो तरिकाले गर, तिमीहरूले चाहिँ राम्रो राम्रो वचन बोल होइन, सम्मादिट्ठि, सम्मा सङ्कल्प, सम्मा वाचा भनेकै राम्रो बोल भने होइन र मिठो बोल्नु पर्यो। हामी जहिले पनि खालि आजकल जे देखिरहेछ प्रडक्ट मार्केटिङ मात्रै देखिरहेछ, सर्भिस मार्केटिङ भनेको छैन अहिले हेऱ्यो भने चाहिँ। किनभने चाहिँ अब हामीले यो एउटा तपाईँको यो सामान एउटा बेच्नु पर्यो भने चाहिँ यो प्रडक्टको मात्रै मार्केटिङ गर्ने होइन हामीले। अब मिठो बोलेर होइन, यो मेरो यस्तो छ यस्तो छ, तपाईँले लियो भने यो यो फाइदा हुन्छ यसरी भनेर अलिकति ग्राहकलाई चाहिँ अलिकति भ्याल्यु दिएको जस्तो भ्याल्यु एड गरेर हामीले काम गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ धेरै नै। जातक एउटा पनि सुन्नुभएको छ, भगवान् बुद्धको पालामा भएकै घटना चाहिँ चुल्ल सेठी जातक एउटा पनि सुन्नुभएको छ होला तपाईँले होइन, जसमा मरेको मुसाबाट व्यापार गरेर ऊ चाहिँ धेरै धनी भएर त्यो व्यापारीले उसलाई विश्वास गरेर एकदम धनाढ्य व्यापारीले विश्वास गरेर उसको छोरी बिहा गरिदिएको थियो।
हजुर हजुर।
उसले चाहिँ मरेको मुसाबाट एक दामबाट बेचेर घोडा किन्यो, घोडाबाट यो यस्तो कथा छ कि चुल्ल सेठी जातकमा।
छन्, महाजनहरू छन्, उहाँहरूले अब व्यापार व्यवसाय गरेरै त्यो धनी भएको, महाजन भएको भन्ने कुराहरू त्यहाँ उल्लेख छ। त्यसै गरी अब यो चुलो सेठीको कुरा, यो चाहिँ गरिब हो, एक गरिब मान्छे हो, उसले पनि आफ्नो एउटा आइडिया भनौँ न, त्यो व्यापार गर्ने एउटा आइडिया, त्यही हिसाबले चाहिँ ऊ एकजना धनाढ्य भयो। जसरी अब व्यापार व्यवसाय गरिसकेपछि भगवान् बुद्धले त्यो व्यापार गरेको पैसा जुन छ त्यो पैसालाई कसरी सदुपयोग गर्ने त्यो बारेमा पनि सिकाउनु भएको होला। त्यसको बारेमा तपाईँले थेसिसमा के कस्तो लेख्नु भएको छ?
भगवान् बुद्धले चाहिँ चार भाग गर भनेर भनेको छ। एउटा भाग चाहिँ अब परिवार पाल्नु पर्यो होइन, हामीले जुन व्यापार गरे हो। दुई भागलाई लगानी गर्नु पर्यो, अर्को एक भाग चाहिँ चार भागमा एक भाग चाहिँ दान गर पनि भनिरहेछ। यो चाहिँ किनभने यदि चाहिँ यो यस्तो चार भागमा एक भाग हामीले यसरी दान गर भनेको मतलब नहुनेलाई देऊ भनेको हो नि त। त्यसो गऱ्यो भने चाहिँ आफूलाई नै फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीलाई चाहिँ एकदमै त्यो दान गर्ने बानीहरू भइराखेको मान्छेहरूलाई चाहिँ अब धेरै धेरै ठुलो काण्डहरू पर्दा पनि ए मेरो दान यति त गरिरहेको छु अब भइहाल्यो नि भनेर मन चाहिँ शान्त गर्न सकिन्छ कि मन चाहिँ विक्षिप्त हुँदैन। अब हुन त चार भागमा एउटा मात्रै भनिराखेको छ नि, कमाएको सबै दियौ त भनिरहेको छैन, तर आफ्नो गच्छे अनुसार दिँदाखेरि अब मैले चाहिँ जहिले पनि त्यो दिइराख्यो भने कर्म र कर्मको फल चाहिँ यही जन्ममा पाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसलाई चाहिँ यही यो जन्ममै फल पाउने चाहिँ कर्म हो त्यो होइन।
दिठिजो कम्म
हामीले अहिले कर्म गर्यो अहिले नै फल पाउने कर्म हो। जसरी हामीले चाहिँ अब कसैलाई केही हामीले गर्यो भने त्यो यही जन्ममा अब मलाई कसैले केही गर्यो भने मलाई त कसरी तिरौँ उसको ऋण भन्ने जस्तो नि, मतलब कसैले मलाई गर्यो भने त्यस्तै अरूलाई पनि फिलिङ हुन्छ। 0.1% मात्रै त्यस्तो होला कि ए यो मतलब जति गरे पनि त्यो जति गरे पनि उनीहरूले चाहिँ ग्रेटफुल भनेर नहुने चाहिँ त्यस्तै 0.1% मात्रै होला जस्तो लाग्छ। यो हामीले गरेको कर्म यहीँ भोग्नुपर्छ। कहिले चाहिँ पाइपरे बेलामा अर्को जन्ममा, यही जन्म एउटा मात्रै होइन, मैले यही पढेर चाहिँ अब कहिले न कहिले चाहिँ जन्ममा भोग्नै पर्छ। त्यही भएर नै हामीले यो राम्रो काम गर्दै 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 गऱ्यो भने पनि अब यही अनुसार त्यो हल्का भएर मर्न सक्यो भने त हामी राम्रो त्यसमा पनि पाउँछ। मलाई चाहिँ मेन चाहिँ यो बुद्धिज्म पढेर मलाई चाहिँ पहिला यस्तो अर्को जन्ममा त्यति अब विश्वास त नभएको होइन, कर्म र कर्मफलमा पनि विश्वास छ, तर चाहिँ अब कसरी चाहिँ यो जन्म लिने होला भनेर मलाई अभिधर्मको त्यो च्युटी चित्त कसरी यो जाने हो, च्युटी चित्त चाहिँ यसरी यसरी थल्किएर यस्तो क्षण क्षणको बयान गरिराख्नु भएको छ कि एकदमै त्यो पढ्नै पर्ने विषय हो कि यो चाहिँ। मलाई चाहिँ सबैभन्दा राम्रो भनेकै अभिधर्म हो। मैले थेरवादमा पढेको अभिधर्ममा यो हाम्रो चित्त यतिवटा छ, यस्तो डिटेलमा बयान गरिरहेछ कि भनेर साध्य छैन। यो चाहिँ
जस्तो अब हामी थेसिसमा उ गरौँ होइन, फोकस गर्दाखेरि गरिबी निवारण भनेर अब जस्तो हाम्रो देश पनि एउटा गरिब देश मध्ये एउटा पर्छ। अब हाम्रो देश गरिब हुनुका धेरै कारणहरू पनि छन्। तपाईँले त्यो थेसिसमा जुन उल्लेख गर्नुभएको छ, समग्र रूपमा भन्दा पर्दाखेरि अब हामी आम मानिस भनौँ अथवा चाहिँ यो देश समग्रमा देश यो गरिब हुनुको कारण चाहिँ के के होला? गरिब हुनु त सबैलाई कसैलाई मन पर्दैन, गरिब हुनु पनि राम्रो होइन, गरिबी भन्नु राम्रो पनि होइन, सुन्न पनि नरमाइलो छ होइन।
नेपालमा मन पर्दैन नेपालमा
अब हामी गरिब देशमा जन्मेका हामी गरिब जनता भनौँ न होइन, कोही कोही अब धनी छन् तर प्रायः जसो 28.6% तपाईँले उल्लेख गर्नुभएको छ, ती मानिसहरू चाहिँ नेपालमा गरिबी रेखामुनि रहेका छन्। अब उनीहरूको जीवन उकास्नको लागि हाम्रो राज्यले के कस्ता कार्यहरू गरिरहेछन् त्यसको बारेमा पनि अलिकति।
राज्यले चाहिँ नगरेको चाहिँ होइन, गरिबी निवारण कोष पनि स्थापना गरेको छ, गरिबी निवारण मन्त्रालय नै स्थापना गरेको छ। अब 25वटा जिल्लाभन्दा बढीमा त आइडी कार्डै वितरण गरेर पनि राखेको छ।
आइडी कार्ड
तर यो सरकारले मात्रै गरेर हुने हो र? त्यो त हामी आफूले पनि यो भगवान् बुद्धले जसरी त्यो बिजनेसहरू गर, जसरी सिगालोबाट सूत्रमा यो यो गर्नुपर्छ भनेर भनिरहेछ, त्यो अनुसार यदि हामीले काम गरेर पसिना बगाएर इमान्दारिता साथ काम गऱ्यो भने यो चाहिँ सरकारले यति गर्यो भने पनि हामी पनि त्यो भगवान् बुद्धको उपदेश अनुसार काम गऱ्यो भने मात्रै सफल हुने हो। यो चाहिँ अब हामी किन चाहिँ 28.6%बाट तल झरेन त अब, होइन? त्यो पनि एउटा कुरा छ। हुन त सबै मानिस सुख चाहन्छन् होइन, मलाई चाहिँ भन्नु मन लागेको कुरा यो चाहिँ सुख चाहन्छन्, यो सबैको लागु हुने ध्रुव सत्य नै हो। तर यो कुरा सत्य हो भन्दैमा हामी जे जस्तो मन लागे पनि काम गर्ने। आजकल त बोटल नेक कम्पिटिसन छ, उसले एउटा ट्याक्सी चलायो भने अरूले पनि चलाउनै पर्ने, अरूले पनि चलाउनै पर्ने, यस्तो कम्पिटिसन हुन्छ कि उसलाई पनि फाइदा छैन, उसलाई पनि फाइदा छैन। त्यो खालि त्यस्तो कम्पिटिसनको भावना, स्वार्थी भावना, इमान्दारी नहुँदा अनि त्यसो नहुँदाखेरि हामी अहिलेको समाजमा हामीले बुझाउनु पर्ने नै नैतिक शिक्षा जस्तो लाग्छ मलाई। जुन नैतिक शिक्षा भनेकै भगवान् बुद्धको शिक्षा हो। उहाँले यस्तो मजाले नैतिक शिक्षा दिइराखेको छ, जुन यो कुरा हामीले चाहिँ यो बच्चाहरूको बच्चादेखि नै हामीले चाहिँ सिकाउन सक्यो भने चाहिँ स्कुल रहसम्मै सिकाउन सक्यो भने चाहिँ त्यही बच्चा चाहिँ भोलिको हामी नागरिक हुने हो, त्यही बच्चाहरूले नेता हुने हो। अनि त्यो बच्चाहरू राम्रो भयो भने चाहिँ टोल राम्रो भयो, टोल राम्रो भयो भने हाम्रो देश राम्रो भयो, देश राम्रो भयो भने विदेशीहरूले पनि हामीलाई एकदम राम्रो भन्छ। हाम्रो देश चाहिँ यति राम्रो, भगवान् बुद्धको देश, पशुपतिको देश होइन, हिन्दू क्षेत्रमा पनि छ, हिमालहरू यति राम्रो छ। यस्तो राम्रो देशमा बसेर हामी अब हुन त अहिले भइरहेछ, देश विकास नभएको पनि होइन, तर योभन्दा विकास चाहिँ हामी नैतिक शिक्षाले दिन सक्छ। बच्चादेखि नै यो तहमा राखेर हिजोका कोपिलाहरू नै आजको फुल हुने हो।
जस्तो अब हाम्रो देशको सन्दर्भमा हेर्दाखेरि व्यापार व्यवसायहरू खस्किँदै गएको छ होइन। जस्तो अब पहिला जमानामा जुन उद्योगहरू थिए त्यो उद्योगहरू धमाधम बन्द हुँदै गए। त्यसको कारणले पनि हामी मान्छेहरू, हामी नेपालीहरू चाहिँ बेरोजगारमा त्यो झन् बढेको हो कि त्यो कस्तो कस्तो छ, त्यसको ऱ्याङ्कहरू कस्तो छ अहिले?
एउटा कारण त त्यो मतलब धेरै हाम्रो आर्टिफिसियल प्रडक्टहरू धेरै भयो कि यसमा। अब यति हामीलाई चाहिँ एउटा साडी चाहिन्छ भने 10वटा पसल छ, अनि पसल अनि बिक्ने कसरी? भगवान् बुद्धले यो क्षेत्रमा यस्तो राम्रो भनिराख्नु भएको छ कि रिसाइक्लिङको कुरा गरिराख्नु भएको छ, इन्भाइरोमेन्टको कुरा गरिराख्नु भएको छ। उहाँले एकचोटि चाहिँ मल्लिका माले भगवान् बुद्धलाई चाहिँ वस्त्र दान गर्नलाई चाहिँ उहाँले सोध्नु हुँदाखेरि 500 दान गर्न चाहिँ खोज्नु भएको थियो। अनि राजाले ए 500 किन चाहियो मतलब एकजनालाई भन्ने जस्तो कुरा गर्नुभएको बेलामा भगवान् बुद्धले के भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ 500वटा चिवरको भनेर सोध्नु हुँदाखेरि उहाँले के भन्नुभयो, चिवर चाहिँ त्यो झोत्रो भएपछि त्यो रुमालहरू बनाउने, रुमालबाट चाहिँ पाउपोस बनाउने, रुमाल पनि झुत्रो भयो भने पाउपोस बनाउने, पाउपोस पनि झुत्रो भयो भने त्यसमा माटो मिसाएर पर्खालमा चाहिँ माटो मिसाएर पर्खालमा त्यो पाल भएको ठाउँमा टाल्ने सम्म भन्दाखेरि उहाँले चाहिँ राजा यस्तो खुसी भएकै, अनि राजा पनि भगवान् बुद्धको त्यो मतलब उपासक भएर मल्लिका महारानीलाई एकदम त्यो दान गर भनेर भन्नुभएको थियो। यस्तो रिसाइक्लिङ, यस्तो रिसाइकलको त्योहरू हामीले पाठ सिक्न सक्यो भने त
जस्तो अब यो जनस्तरले गर्ने कुरा पनि भयो होइन। एक त तपाईँले भन्नुभएको रिसाइक्लिङ गर्ने, त्यसको लागि सरकारले अब रिसाइक्लिङ गर्ने मेसिनहरू भयो, उद्योगहरू त्यस्तो खोलिदिएको भएमा त्यो निवारण हुन्छ कि भन्ने, गरिबी निवारण हुनको लागि केही पर्सेन्ट भए पनि यसले सहयोग पुग्छ कि भन्ने मेरो धारणा त्यस्तो छ कि भनेर।
सरकारको मात्रै मुख ताकेर बसेर त सक्दैन, कुनै हालतमा सक्दैन। अब म चाहिँ अब त मेरो चाहिँ तपाईँ यो चाहिँ प्रश्नको सिलसिलामा म त वुमेन इन्टरप्रेनरको लागि चाहिँ 35 वर्ष भयो काम गरेर बसेको होइन। मेरो चाहिँ विन छ, विन भन्नाले महिला उद्यमी सङ्घ, अनि विन एफविन फेडरेसन भयो, एफएन फेडरेसन, विन कोअपरेटिभ, यो चाहिँ 5-6वटा संस्था मैले नै फाउन्ड गरेर मैले चाहिँ ब्याङ्कसम्म विन लघु वित्त वित्तीय संस्था भनेर चाहिँ मेरो एउटा ब्याङ्क छ। अहिले हाल आएर चाहिँ हामी नेपाल सेवासँग मर्ज भएर विन लघु वित्त वित्तीय संस्था भएको छौँ। अब हामीले चाहिँ अब यो एनजिओबाट महिलाहरूलाई चाहिँ 15-20 हजार महिलाहरूले लोन लिएर काम गरिरहेछ विनबाट मात्रै होइन। अहिले आएर त थुप्रै भएछ, शाखाहरू छन्।
शाखाहरू
विन लघु वित्तको चाहिँ 72वटा शाखाहरू छन्। अनि एफविनको यस्तै एफविन र ब्याङ्क मिलेर हामीले काम गरेर खालि सरकारले यो गरोस् त्यो गरोस्, तर सरकारको एउटा चाहिँ पोलिसी राम्रो हुनु पर्यो। महिलाहरूले काम गरेछ भने महिलाहरूलाई गर्नु पर्यो। मैले हुन त यति मैले कन्भिन्स गर्न खोजेको कि महिलाकोहरूको ब्याङ्क एउटा अलग्गै हुनुपर्छ, किनभने अरू अरू ठाउँमा त इन्डियामा छ भने हामीले किन गर्न नसक्ने भनेर यति मैले कन्भिन्स गर्न खोजेको थियो। नेपाल राष्ट्र ब्याङ्कमा जहिले पनि मेरो त्यो उहाँ चाहिँ जहिले पनि मेरो डिस्कसनहरू भइरहेको हुन्थ्यो। तर उहाँहरूले चाहिँ मैले चाहिँ बुझाउन नसकेको हो कि हामीले लाइसेन्स लिन सकेन। अनि लास्टमा चाहिँ हामीले चाहिँ नेपाल सेवासँग मर्ज गरेर काम गरिरहेछौँ। तर राम्रै भयो जे होस्। उहाँहरूले पनि भन्नुहुन्छ तपाईँहरू महिलै भनेर किन जानुहुन्छ, तपाईँको संस्थामा दुईजना केटा आएर के फरक पर्छ भनेर जहिले पनि सम्झाउनुहुन्छ। मैले चाहिँ तपाईँले भने जस्तै अलिकति सरकारले चाहिँ अलिकति फेसिलिटी दियोस् न महिलाहरूलाई, किनभने हामी त गाउँ गाउँ गएर चाहिँ महिलाहरूलाई ए महिलाहरू अचार बनाउने र खालि बुन्ने र सिलाइ कटाइ मात्रै गर्ने होइन, ब्याङ्क पनि होल्ड गर्न सक्छु भनेर सिकाउनु पर्ने हो नि त हामीले। त्यही भएर अलग ब्याङ्क एउटा पनि हामी गरौँ भनेर हामी महिलाहरू सबै जुन विन ब्याङ्क भनेर खोल्दाखेरि हामी महिलाहरू 46 जना महिलाहरूको मात्रै सेयर थियो त्यसमा चाहिँ। त्यसरी हामीले काम गरेको, तर सक्सेस चाहिँ हुन सकेन। जे होस् विन लघुवित्त बाट चाहिँ फाइनेन्सियल दुनियाँमा हामी छौँ भन्नु पर्यो। महिलाहरूको लागि हाम्रो चाहिँ लघुवित्त खालि महिलाहरूको लागि मात्रै गर्ने हो, यदि पुरुषहरूलाई चाहिन्छ भने पनि उसको।
जस्तो अब तपाईँले महिलाको कुरा उठाउनुभयो, महिलाहरू पनि सशक्तिकरण, महिला सशक्तिकरण भन्ने अहिले आवाज उठिरहेछ, महिलाहरूले गर्न नसक्ने केही छैन होइन।
हजुर,
त्यो हिसाबले जस्तो अब उद्योग व्यवसायमा पनि महिलाहरू लागि परेका छन्। भगवान बुद्धले यो महिलाहरूलाई त्यो बेलामा यो आर्थिक उन्नतिको लागि, आफ्नो जीवन उकास्नको लागि के कस्तो उपायहरू अथवा उपदेशहरू दिनुभएको छ त
भगवान् बुद्धले
त्यो पालामा, उहाँको पालामा?
पालामा त अब 2500 2600 वर्ष अगाडिको कुरा है। उहाँले त प्रजापति गौतमीलाई पनि, प्रजापति गौतमीले पनि तिनचोटि चाहिँ त्यो कहाँबाट हिँडेर आएर भगवान् बुद्धलाई पर्मिसन लिन आउँदा तिनचोटिसम्म पनि उहाँले चाहिँ भिक्षुणी बन्न पर्मिसन दिनु भएन। लास्टमा तिनचोटिमा आनन्द भन्तेले चाहिँ उहाँलाई, आनन्द भन्तेले चाहिँ कन्भिन्स गर्नुभयो भन्नु पर्यो। त्यो बेला, त्यस बेला मात्रै प्रजापति गौतमीले चाहिँ भिक्षुणी बन्न पायो। अब प्रजापति गौतमीले त्यति नगर्नु भएको भए अहिलेसम्म हाम्रो चाहिँ यहाँ संसारमा गुरुमाहरू भिक्षुणीहरू नहुन सक्थ्यो होइन। तर त्यो किन भएको? भगवान् बुद्ध चाहिँ एकदम त्यो जेन्डरलाई त्यो छुट्याएको जस्तो मलाई लाग्दैन। किनभने त्यो 2600 वर्ष अगाडि महिलाहरू भने त खालि उनीहरू त एक अङ्गुल बुद्धि भए चाहिने त्यस्तो पाराले गरिराखेको। त्यो बेला चाहिँ अब उहाँले चाहिँ महिलाहरूलाई चाहिँ मतलब अधिकार दियो भने एकदमै त्यो उहाँलाई विरोध पनि हुन सक्थ्यो। तर पनि उहाँले चाहिँ त्यस्तो थाहा भई भई पनि एकदम विरोध भएर उहाँलाई त विरोध गर्नेहरू कति छ नि, थाहै छ नि, हामीले चाहिँ तीर्थङ्करहरू भयो। तर त्यो बेलामा पनि उहाँले चाहिँ ओके त्यो मतलब पर्मिसन दिनुभएको चाहिँ मेरो विचारमा भगवान् बुद्धले महिलाहरूलाई धेरै नै इम्पावर गर्न खोज्नु भएको हो। त्यसमा चाहिँ उहाँले गरु धर्म भनेर 8वटा नियमहरू बनाएर अनि त्यो बेला भिक्षुणी बन्ने ओके, त्यो ओके भन्नुभएको थियो। तर मेरो विचारमा चाहिँ यो महिलाहरूको लागि राम्रै हो। यस्तै विनयमा हेऱ्यो भने पनि अब यसो हेर्दा त्यो आजकल चाहिँ त्यो छ नि महिलावादीहरूले धेरै नै कुराहरू गर्छ नि, मतलब भगवान् बुद्धले यस्तो महिलाहरूलाई तल राख्यो। अब विनय नै हेऱ्यो भने पनि भिक्षुहरूको धेरै कम नियम छ, महिलाहरूको नियमहरू 311 छ होइन, मतलब धेरै छ। अनि यो विनय यदि हेरेर गयो भने त साँच्चै भन्ने हो भने त महिलाहरूको लागि नै नियम बनाइरहेको हो नि त। भिक्षुहरू चाहिँ बाटोमा सुते पनि केही हुँदैन, महिलाहरू बाटोमा सुत्न त सक्दैन। अनि डाक्टर देखाउन जाँदा दुईजना जानुपर्छ, साथी लानुपर्छ, मतलब यस्तो कि एकदमै महिलाहरूको सुरक्षाको लागि नियमहरू बनाएरै 311वटा भयो हो। त्यो भनेको चाहिँ धेरै ठुलो त्यो बेलामा चाहिँ बराबरै जस्तो लाग्छ मलाई चाहिँ भगवान् बुद्धले ट्रिट गर्ने महिलाहरूप्रति। आज आएर चाहिँ जुन हामीले आज त महिलाहरू इम्पावर नै भइरहेछ, तर गाउँ गाउँमा पनि महिलाहरू धेरै नै इम्पावर छ अहिले हाम्रो तथ्याङ्क अनुसार हेर्ने हो भने। तर पनि हामीले अझै त्यो अधिकारहरू खोज्दैछौँ। होइन भन्छु कि म चाहिँ, हामीले कर्तव्य पनि पालन गर्नु पर्यो, अधिकार मात्रै खोज्ने चाहिँ होइन भन्छु कि म चाहिँ, हामीले कर्तव्य पनि पालन गर्नु पर्यो।
काम पनि गर्नु पर्यो, कर्तव्य काम पनि गर्नु पर्यो।
हामी महिलाहरूले अधिकार खोजेर घर भाँड्ने त होइन नि, हामी त गाउँ गाउँ गएर जहिले पनि किचन इन ल्यापटप भनेर सिकाउँछु कि मैले चाहिँ किचनमा बसेर हामी कम्प्युटरमा काम गर्ने, म पनि जहिले पनि किचनमै ल्यापटप राखेर काम गर्छु। मलाई चाहिँ यसरी चाहिँ हामीले घर पनि म्यानेज गर्ने अनि अफिस पनि म्यानेज गर्ने, यसरी चाहिँ काम दुइटै हामीले गर्न पनि सक्छौँ। महिलाहरू चाहिँ फेरि मैले सुनेअनुसार त्यो मतलब रिसर्च अनुसार महिलाहरू एकदम शक्ति छ, किनभने शक्ति छ भनेर सुनिरहेको छु। यो हाम्रो चाहिँ सुरुदेखि नै हाम्रो चाहिँ यो के भन्छ त्यो हाम्रो डिएनए के त्यो छ नि, मतलब त्यो नै एकदम शक्ति छ अरे। त्यो हामी बच्चा बेलामा मेरो फुपूहरूले भन्थ्यो, ए यो केटीहरू त 5 तल्ला तल खसे पनि केही हुँदैन, केटाहरू चाहिँ यस्तो लड्यो भने पनि त्यो हुन्छ भनेर। हुन त बच्चादेखि नै केटाहरू चाहिँ मतलब शक्ति छ भित्रैबाट, त्यो चाहिँ डिएनए शक्ति इम्पावर मतलब शक्ति छ भित्रैबाट, त्यो चाहिँ डिएनए भन्छ त्यो एउटा वर्ड बिर्सेँ मैले, त्यो चाहिँ एकदम शक्ति छ भनेर सुनेको थिएँ।
शक्ति इम्पावर भित्रैबाट शक्ति भएको, भित्रैबाट शक्ति भएको।
तर समाजले चाहिँ एकदमै हामीलाई थिचोमिचो।
अब समग्र रूपमा भन्दाखेरि तपाईँले यो थेसिसको बारेमा केही छुटेको कुरा भन्नु बाँकी छ भने भन्नुभयो हुन्छ। गरिबी निवारणको लागि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त? बुद्धले चाहिँ के भन्नुभएको छ त?
बुद्धले चाहिँ भन्नुभएको कुरा गर्दा त त्यही हो, कमाउनु पर्छ, नत्र चाहिँ त्यो के बगुला झोक्राएर बस्या जस्तो झोक्राएर बस्नुपर्छ।
कमाउनु पर्छ
यस्तो यस्तो कहानीहरू त जातक कथामा पनि थुप्रै छ। हामीले चाहिँ टाइममा काम नगरेर यस्तो यदि टाइममा काम गरेको भए त त्यो सेठ चाहिँ एकदम ठुलो सेठ हुने मान्छे, तर हुँदा पछि हुँदा हुँदा त्यो बिहारमा बसेर त्यो माग्ने भएको पनि कहानीहरू हामीले धेरै पढ्नुपर्छ सूत्रहरूमा। अब मेन भनेको चाहिँ कामै गर्ने हो। त्यो भगवान् बुद्धले गुफामा बसेर जहिले पनि ध्यान मात्रै गरेर बस त भनेकै छैन, जहिले पनि मतलब हामी एक्टिभ भएर काम गर्नुपर्छ भनेर भन्नुभएको छ। अब मलाई चाहिँ एकदम सबै नै त्यो लास्टमा मैले भन्नुपर्दाखेरि नि, कसैले बुद्ध धर्मको उत्कृष्ट नियम जस्तो लाग्छ कि मलाई चाहिँ, यदि आफूलाई कसैले आफूप्रति गरेको व्यवहार नि मन परेन भने होइन, आफूलाई मन परेन भने त्यस्तो व्यवहार हामीले पनि गर्नु भएन। यदि उसले गरेको व्यवहार मनपर्छ भने हामीले पनि त्यस्तै व्यवहार गर्नु पर्यो। खालि स्वार्थी भएर मलाई चाहिँ इन्जोय गर्नुपर्छ, इन्जोय गर्नुपर्छ भनेर कसैलाई वास्ता नगरिकन जे मनलाई त्यो बोलेर बस्यो भने जे मनलाई त्यो गर्नुपर्छ, मलाई मात्रै सुख हो तिमीहरूको केही छैन भन्ने विचारले त्यसरी चाहिँ व्यवहार गर्नै भएन। हामीले चाहिँ अरूको दाँजोमा राखेर आफूलाई उभ्याएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। लास्टमा चाहिँ यति नै भन्न चाहन्छु होला म चाहिँ। मेरो मतलब बच्चाहरू हुर्किसकेपछि नरुम्लिकन खाली बुढाबुढीहरू के गर्ने के गर्ने जस्तो चाहिँ त्यत्तिकै नरुम्लिकन खाली समयमा खाली खाली हुन्छ।
खाली समयमा,
मेरो त नातिनी नै 25-26 वर्षको छ त, मेरो त समय खाली खाली छ, त्यही भएर नै मैले चाहिँ राम्ररी पढ्न सकेको हो। मैले मेरो छोरीलाई पनि भन्छु, ए मेरो नाति नातिना हुर्किएर चाहिँ एकदम म त कहाँ कहाँको बच्चाहरू हेर्न जानु पर्यो भनेको त तपाईँले पढ्न पाएँ नि मम्मी भन्नुहुन्छ। मलाई चाहिँ त्यही टाइमको सदुपयोग भए जस्तो लाग्छ, त्यही भएर सबैले पढोस् जस्तो मलाई लाग्छ। यो चाहिँ टाइम युटिलाइज गर्ने क्षेत्र हो यो। मलाई चाहिँ भन्छ, ए तपाईँ चाहिँ पढिराखेको मलाई वाक्क लागिसक्यो भन्छ। मैले चाहिँ अनि यो टोपी लाएर फोटोहरू राख्दा चाहिँ कङ्ग्रेचुलेसन नभन है भनेको त।
जस्तो समग्र रूपमा बुद्ध शिक्षाले चाहिँ एउटा अब ज्ञानको मार्ग मात्र होइन, हामी मानिसमा जीवनशैली बिताउनुको लागि, जीवनस्तर उकास्नको लागि पनि उहाँले थुप्रै उपदेशहरू दिइराख्नु भएको छ।
हजुर थुप्रै। म त भन्छु यो चाहिँ यो भगवान् बुद्धको शिक्षा भनेको आर्ट अफ लिभिङै हो। आर्ट अफ लिभिङ मात्रै होइन, आर्ट अफ डाइङ पनि हो। हामी मर्ने बेलामा कसरी मर्ने त भनेर पनि सिकाइराख्नु भएको छ उहाँले। हामी जहिले पनि ध्यानहरू गरेर उहाँले एउटा प्रश्न चाहिँ सोध्नु भएको थियो, मैले अस्ति मात्रै पढाएको थिएँ। राजाले बिम्बिसार राजा सुखी कि म सुखी भनेर चाहिँ क्वेसन सोधेको थियो। मतलब
उहाँ त राजा,
भगवान् बुद्ध सुखी कि बिम्बिसार राजा सुखी भनेर चाहिँ भगवान् बुद्धलाई चाहिँ एकजना मान्छेले सोधेको थियो। त्यो बेलामा चाहिँ उहाँले के जवाफ दिनुभएको थियो भने, राजा नबोली नहल्लाई 7 दिनसम्म बस्न सक्नुहुन्छ कि सक्दैन? 7 दिनसम्म बस्न सके मतलब 6 दिन, 5 दिन, 4 दिन, 5 दिन, एक दिनसम्म त बस्न सक्छ होला भनेको त सक्दैन भने, किनभने ऊ त राजा, त्यो उपासकलाई सोधेको, ऊ त राजा, अब त्यत्रो देश बोकिराखेको मान्छे उसले आँखा चिम्लेर त बस्न सक्दैन।
अनि म त 7 दिनसम्म केही नखाई, केही नगरी, आँखा नखोली, नबोली, हलचल नगरिकन निरोध समापत्तिमा बस्न सक्छु। तपाईँ विचार गर्नुहोस् को सुखी होला भनेर उसैलाई सोधेको थियो। भन्दाखेरि हामीले लाइफमा ध्यान भनेको यति गहिरो छ कि यो ध्यान बस्दा बस्दा हामी चाहिँ लाइफमा चाहिँ केही दुःख हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। ए लाइफमा यस्तै हुन्छ नि, अब मर्छ भनेर पनि थाहा छ भनेर हामीले थाहा छ भने त्यो मर्नेदेखि त डराउँदैन हामी। जे भए पनि यो हुन्छ भनेर थाहा भएपछि त हामीलाई डरै लाग्दैन नि। भनेपछि एकदमै यो लाइफमा दान, शील, 10 पारमिता भन्छ, त्यसलाई पुरा गर्नु पर्यो।
हस् त, तपाईँलाई धन्यवाद। यहाँसम्म आएर तपाईँले आफ्नो थेसिस गरिबी निवारणको लागि बुद्ध शिक्षाको महत्त्व बारेमा प्रकाश पार्नुभयो। यसै गरी बुद्ध शिक्षा हाम्रो जीवनको लागि कति आवश्यक छ त्यो बारेमा पनि यहाँसम्म आएर तपाईँले भनिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद, बाेधि टिभीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। आजको यस ज्ञानज्योति कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। अर्को साता हामी यसै गरी बुद्ध शिक्षा सम्बन्धी कुराकानी गर्नेछौँ, थेसिस सम्बन्धी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।